नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेसँग बयान सुरु। सहकारीको एक रुपैयाँ पनि नखाएको रविको बयान। सोही मुद्दाका प्रतिवादी लीला पछाइसँग बयान सकिएसँगै रविसँग बिहिबार जिल्ला अदालत कास्कीमा न्यायाधीश नीतिश राईले बयान लिँदै। लिपुलेख बारेमा भारत र चीन बीचको सहमतिले नेपाललाई कुनै फरक नपार्ने सरकारको धारणा। लिपुलेखको सन्दर्भमा भारत र चीन बीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढंगले नभएको निष्कर्ष मन्त्री परिषदले निकालेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। कञ्चनपुरको सीमा क्षेत्रमा भारतले 1000 बिघा जमिन कब्जा गर्दा पनि बोल्न नसकेको भन्दै एकीकृत समाजवादीका नेता झलनाथ खनालले गरे सरकारको आलोचना। सीमा स्तम्भहरूलाई अद्यावधिक गर्ने, सिमानामा नियमित पेट्रोलिङको व्यवस्था गर्न समेत सरकारसँग माग। निजामती कर्मचारीमा पार्टीगत ट्रेड युनियन नराख्न सत्तारूढ दुई दल काङ्ग्रेस र एमाले सहमत। एउटा मात्रै आधिकारिक ट्रेड युनियन रहन सक्ने प्रावधान राख्न एमाले मुख्य सचेतक बर्तौलाको धारणा पार्टीको आधिकारिक भएको एमाले सचेतक सुनिता बरालको भनाई। निजामती कर्मचारीको सेवा निवृत्त हुने अधिकतम उमेर हद 63 वर्ष बनाउनु पर्ने एमालेको प्रस्ताव। कर्मचारी तन्त्रको काम गर्न नपरे पनि हुन्थ्यो, सजिलो ठाउँमा जान पाए हुन्थ्यो भन्ने मानसिकता रहेकाले नागरिकमा निराशा थपिएको सचेतक महेश बर्तौलाको भनाई। निर्वाचन भएको 2 वर्षपछि संघीय संसद सचिवालयद्वारा 39वटा देशमा संसदीय मैत्री समूह गठन। गठित मैत्री समूहका संयोजकहरूसँग सभामुख देवराज घिमिरेले गरे छलफल। विभिन्न देशसँग कूटनीतिक सम्बन्ध र विधायकहरूसँगको सम्बन्ध कायम गर्न संसदीय मैत्री समूह गठन गर्ने चलन। नेकपा एमाले पार्टी सदस्यताबाटै निष्कासन गरेपछि नेता भीम रावल एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोशित। विरोधमा उत्रन इमान्दार नेता कार्यकर्ताहरूलाई अपील गर्दै असन्तुष्टहरूलाई लिएर अघि बढ्ने रावलको धारणा। पार्टी मुक्त गर्ने एमालेको निर्णयको पार्टीभित्रै पनि आलोचना। छिमेकी मुलुक भारतबाट आफूलाई भ्रमणको निम्तो नआएको प्रधानमन्त्री केपी शर्मा ओलीले गरे ब्रिफिङ। उत्तरी छिमेकी चीन भ्रमणका क्रममा भएको बीआरआई सम्झौताले भने नेपालको विकासका लागि फड्को मार्न सक्ने दावी। एनसेल विरुद्ध स्वतन्त्र सांसद अमरेश कुमार सिंहको रिट खारेज गर्दै सरकार दूरसञ्चार प्राधिकरण र एनसेलका नाममा सर्वोच्च अदालतद्वारा पारदर्शिता लगायतका विषयमा केही निर्देशनात्मक आदेश जारी। एनसेलको 80% सेयर बिक्री रोक्न माग गरिएको रिट खारेज। विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको गृहमन्त्री रमेश लेखकको भनाई। संघदेखि स्थानीय तहसम्मका विपद जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको जिकिर। नेपालले जलवायु न्याय, वित्त र क्षतिपूर्तिको आवाजलाई विश्वस्तरमा सशक्त रूपमा उठाउनु पर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने अवस्थाबाट गुज्रिरहेकाले यस्ता चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय स्तरमा सक्रिय भूमिका खेल्नुपर्ने तर्क। माओ सेलुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने माओवादीका अध्यक्ष प्रचण्डको भनाई। कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नुपर्ने तर्क। नेपालको स्वास्थ्य क्षेत्र सुधारका लागि आफूले काम सुरु गरिसकेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य बीमा, जनशक्ति वृद्धि, औजार मर्मत लगायतका विषयमा कार्य गरिरहेको स्पष्टोक्ति। विधि प्रक्रिया पूरा गरी सहकारी पीडितलाई राहत दिने र बचत अपचलनमा दोषी देखेकालाई कानुनी दायरामा ल्याउन काम गरिरहेको सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। नागरिकको बचतमा बदमासी गर्ने दोषीले कुनै पनि हालतमा उन्मुक्ति नपाउने दावी। काङ्ग्रेसले 100 दिने विशेष अभियान माघ 16 गतेसम्म सञ्चालन गर्ने। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन पुस 16 गते समापन गर्ने तयारी भइरहेका बेलामा केही जिल्लाहरूमा ढिला सुरु भएकाले अभियानको समयसीमा बढाइएको उल्लेख। कम्प्युटर एसोसिएसन नेपाल can महासंघको अध्यक्ष पदमा सुनैना घिमिरे पाण्डे निर्विरोध चयन। अध्यक्ष पद बाहेकका लागि भने पुस 13 गते शनिबार क्यान महासंघको 15औं महाधिवेशनबाट निर्वाचन प्रतिस्पर्धा हुने। सरकार पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनमा सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको स्वीकारोक्ति। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई नेकपा माओवादीमा ल्याउन आफू बाधक नभएको माओवादीका उपमहासचिव जनार्दन शर्माको धारणा। विप्लव र आफू बीचको फाटो ल्याउन विभिन्न भ्रम छरिएको प्रश्नोक्ति। जनयुद्ध शब्दप्रति न्यायालयले गरेको टिप्पणीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको आपत्ति। जनयुद्ध नभनेर के भन्ने भन्दै सर्वोच्च र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गरे प्रश्न।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनको चुनौती समाधानमा जुट्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेको मुलुक पनि एक भई लाग्नुपर्नेमा जोड। दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा। खानी तथा भूगर्भ विभागका अनुसार हिजो बुधबारसम्ममा 3930 मिटर ड्रिलिङ सम्पन्न हुँदा अब 70 मिटर मात्रै खन्न बाँकी। यसै महिनामा ड्रिलिङ सक्ने लक्ष्यका साथमा काम जारी। शेयर बजार परिसूचक नेप्से आज 4.19 अङ्कले बढेर 2630.71 बिन्दुमा पुग्यो। विकास बैंक समूह भने राताम्य हुँदा आजै 2,09,78,000 किता सेयर 4 अर्ब 36 करोड रुपैयाँमा कारोबार। बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने पैसा थुप्रिँदा कर्जा माग्ने व्यक्ति र व्यावसायिक संस्था भने भेटिनै छाडे। अहिले मौद्रिक नीतिले काम नगर्दा देश तरलताको पासोमा परेकाले लघुवित्त र सहकारीका समस्या समाधानमा गम्भीर हुन विज्ञको सुझाव। सिद्धार्थ बैंक जनकपुरको मिल्स एरिया स्थित शाखा प्रबन्धक अरन बलमपाकी पक्राउ। केही वर्ष अघि ऋण लिँदा धितोपत्र बापत राखेको जनकपुरमै रहेको जग्गा बलमपाकीले जानकारी बिना नै लिलामी गरेको भन्दै ऋणी सुध्रिका देवी कुर्मीको जाहेरी। वीरगञ्ज नाकाबाट डिजल आयात घट्दा पेट्रोलको आयात भने बढेको पाइयो। चालु आर्थिक वर्षको 5 महिनामा डिजलको आयात 1.13% घट्दा सो अवधिमा राजस्व सङ्कलनमा पनि 6.91% गिरावट। जाजरकोटमा बिहिबार बिहान भूकम्पको धक्का महसुस। जाजरकोटमा बिहान 6:33 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। पश्चिम नेपालमा पुस यता मात्रै 5वटा भूकम्पको धक्का महसुस। मंकीपक्स संक्रमण भएका तनहुँका 36 वर्षीय युवकको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको जानकारी। मंकीपक्स संक्रमण भएकालाई कम्तीमा 3 साता एक्लै रहेर उपचार गर्नुपर्ने भएकाले सोही अनुरूप नै गरिएको उपचारमा संलग्न चिकित्सकको भनाई। नेपाल प्रहरीका 2 सहायक हवलदार र जवान सहित गरी 30 जना प्रहरी 2 महिना भन्दा बढी समयदेखि सम्पर्कविहीन। असोजदेखि आफू खुसी गैर हाजिर भई हेड क्वार्टरको सम्पर्कमा नरहेको प्रहरी कर्मचारीहरूको सूची सार्वजनिक गर्दै 7 दिनभित्रमा हाजिर हुन आउन निर्देशन। ट्राफिक प्रहरी कार्यालय रोल्पाका तत्कालीन प्रमुख तथा प्रहरी नायब निरीक्षक ललित कुमार बुढाथोकी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। बुढाथोकीले घुस लिएको पुष्टि भएकाले कैद र बिगो बमोजिमको जरिवाना सजाय माग दावी लिई मुद्दा दायर गरेको प्रहरीको भनाई। गैडाको खाग तस्करको आशंकामा मकवानपुरमा गोली चलाएर सेनाद्वारा एकजना नियन्त्रणमा। बिहिबार मध्याह्न 5 राउन्ड हवाई फायर गरी नियन्त्रणमा लिएका व्यक्तिको परिचय भने खुलाइएन। दाङको घोराही उपमहानगरपालिकाले डाक्टर र इन्जिनियर पढ्दै गरेका विद्यार्थीलाई छात्रवृत्ति दिने। डाक्टर पढ्नेलाई छात्रवृत्ति बापत एक मुष्ट 5 लाख र इन्जिनियर पढ्नेलाई एक मुष्ट 3 लाख प्रदान गर्ने गरी सार्वजनिक सूचना आह्वान। शनिबार दशरथ रङ्गशालामा हुने त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,308 जना विद्यार्थी सहभागी हुने। प्रमाणपत्र वितरणका लागि विभिन्न 63वटा स्टल राखिने। समारोहको तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालयको जानकारी। त्रिभुवन विश्वविद्यालयले थाल्यो आगामी फागुन 15 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको तयारी। निर्वाचन हुने सबै क्याम्पसमा प्रतिनिधि खटाएर सबै क्याम्पसमा संगठन विस्तारका साथै निर्वाचन केन्द्रित कार्यक्रम सुरु गरिएको प्रवक्ता सुरज सेजवालको भनाई। पर्यटकीय राजधानी पोखरामा सुरु भएको देशकै पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सवले पोखराको पर्यटनमा थप्यो रौनकता। बेलुन नेपाल प्रालीको आयोजनामा फेवाताल किनारको फेवा पाठमा अस्ति 9 गतेदेखि सुरु महोत्सव 9 दिनसम्म चल्ने। सङ्खुवासभामा यो वर्ष 34 करोड 85 लाख रुपैयाँ बराबरको सुन्तला बिक्री। पछिल्लो केही वर्ष यता सुन्तला उत्पादन निरन्तर ओह्रालो लागेकोमा यस वर्ष पनि उत्पादन बढेसँगै कारोबारमा पनि वृद्धि भएपछि किसान हर्षित। काठमाडौँको जोरपाटीबाट 92 लाख नगदसहित पक्राउ परेका तीन मध्येका मुख्य व्यक्ति रवि धमला सिन्धुपाल्चोक स्थित चौतारा कारागारबाट भागेका व्यक्ति रहेको खुलासा। धमलाको जोरपाटी र रसुवामा सुन पसल रहेकाले प्रहरीले बरामद 92 लाखको सुनसँग कनेक्सन खोज्दै। रूपन्देहीको सैनामैना नगरपालिकामा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवतीसहित दुईजना पक्राउ। पक्राउ पर्नेमा स्थानीय 25 वर्षीय सागर विश्वकर्मा र 21 वर्षीय कविता चौधरी। थप अनुसन्धान जारी। मोरङको झहदामा 22 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा मोरङ कटहरीका 20 वर्षीय मोहम्मद रमजान, 19 वर्षीय सुनिल शाह र भारतको बिहार अररियाका 18 वर्षीय मोहम्मद गुल्जर। थप अनुसन्धान जारी। धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरकी अन्दाजी 50 वर्षीय रेशमी देवी विनको हत्या गरी गाडिएको अवस्थामा शव फेला। हत्याको आरोपमा उनकै श्रीमान दसैया मुखिया विनलाई पक्राउ गरी थप अनुसन्धान गरिँदै।
हाल देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको मौसमविदको भनाई। कोशी, मधेस, बागमती, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा मौसम सफा रहने। भोलि र पर्सि भने सातै प्रदेशमा वर्षाको सम्भावना। सुनको भाव आज तोलामा 600 रुपियाँले बढेर प्रति तोला 1,50,300 रुपियाँ कायम। यस्तै चाँदी भने स्थिर रही प्रति तोला 1,800 रुपियाँमा कारोबार। पोखरामा शुक्रबारदेखि सुरु हुने इन्टरनेसनल ड्रागन बोट फेस्टिभलमा सहभागी हुन चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको जहाज चार्टर गरी 129 जना चिनिया पोखरा आइपुगे। फेस्टिभलमा चीनको 8, सिङ्गापुरको 1 र नेपालको 11 टिम सहभागी हुँदै। महिला अन्डर-19 विश्वकपको लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु। बन्द प्रशिक्षणमा ब्याटिङ, बलिङ, फिटनेसलाई ध्यान दिइने। नेपाली टोलीले जनवरी 18, 20 र 22 मा क्रमशः बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग खेल्ने। अस्ट्रेलियासँगको चौथो टेस्ट खेलका क्रममा खेलाडीसँगको विवादलाई कारण देखाउँदै विराट कोहलीलाई आइसिसीले गर्यो कारबाही। आइसिसीद्वारा कोहलीको म्याच फीको 20% कटौती गर्दै एक डिमेरिट पोइन्ट पनि दियो। दक्षिण कोरियामा विपक्षी दलका सांसदहरूद्वारा प्रधानमन्त्री तथा कार्यवाहक राष्ट्रपति हान डर्क सु विरुद्ध महाअभियोग लगाउने प्रस्ताव पेश। महाअभियोग विरुद्ध 24 देखि 72 घण्टाभित्रमा मतदान हुने। प्रस्ताव पारित हुन 300 मध्ये 151 सांसदको मत चाहिने। अजरबैजानको यात्रुवाहक विमान दुर्घटनामा 38 जनाको मृत्यु, 29 जना भने बाँच्न सफल। उद्धार गरिएका मध्ये 11 जनाको अवस्था गम्भीर। अक्ताउलबाट 3 किलोमिटरको दूरीमा आकस्मिक अवतरण गराउन खोज्दा विमान दुर्घटनामा परेको आशंकामा थप अनुसन्धान जारी। जापान एयरलाइन्समा साइबर आक्रमण हुँदा केही घरेलु र अन्तर्राष्ट्रिय उडानमा ढिलाइ। प्रणालीमा समस्या गराउने राउटर आंशिक रूपमा बन्द गरी बिहिबार छुट्ने उडानको टिकट बिक्री पनि रोकेको कम्पनीको जानकारी। रुसले बुधबार युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै गर्यो व्यापक मिसाइल र ड्रोन आक्रमण। युक्रेनको डिनिप्रो क्षेत्रमा रुसले गरेको आक्रमणमा कम्तीमा पनि एक व्यक्तिको मृत्यु भएको र 155 आवासीय भवनको ताप अवरुद्ध भएको उपप्रधानमन्त्री ओलेक्सी कुलेबाको भनाई। युनाइटेड एयरलाइन्सको विमानको व्हीलवेलमा एक युवकको शव फेला। सिकागोको ओहारे अन्तर्राष्ट्रिय विमानस्थलबाट युनाइटेडको फ्लाइट 202मा विमानको ल्यान्डिङ गियर बक्समा भेटिएको शव बारेमा थप अनुसन्धान जारी। र भारतमा निर्वासित शेख हसिनालाई फिर्ता गर्न माग गर्दै बंगलादेशको अन्तरिम सरकारले पठायो कूटनीतिक नोट। बंगलादेशले हसिना विरुद्धमा विभिन्न कसुरमा कारवाही प्रक्रिया अगाडि बढाउन उनलाई फिर्ता गर्न माग गरेको भारतीय सञ्चार माध्यमको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि मध्याह्नसम्मका टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।